आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा आज हामीले जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिको वकालत गर्ने राजनीतिक शक्तिहरू कसरी अगाडि बढिरहेका छन्, खास गरी वैकल्पिक राजनीतिको वकालत गर्दै आएका शक्तिहरूबीच मोर्चा बनाउने, सहकार्य गर्ने, एउटै पार्टी बनाउने र चुनावमा जाने अभ्यास पनि भइरहेको छ, गृह कार्य पनि भइरहेको छ र ती विभिन्न गृह कार्यमा कहाँ पुगेको छ, कसरी कुराकानी भइरहेको छ, कस्तो छ अवस्था, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेसपा नयाँ शक्तिका नेता, जो नेसपा नयाँ शक्तिको राजनीतिक संवाद समितिको सदस्य पनि हुनुहुन्छ, विभिन्न पक्षसँग वार्ता संवादमा निरन्तर जुटिरहनु भएको छ, डा.जनक शाह। उहाँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, योभन्दा अगाडि योजना आयोगको सदस्य बनिसक्नु भएको छ, कृषि विकास ब्याङ्कको मुख्य जिम्मेवारीमा बसिसक्नु भएको छ, देश विदेश सम्पूर्ण बुझिरहनु भएको छ। उहाँका धेरै व्यक्तित्व, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। यद्यपि हामी आज अरू पाटा छोडेर वैकल्पिक राजनीतिको संवाद कहाँ गइरहेको छ, उनीहरूबीच एकता ध्रुवीकरण गर्ने प्रक्रिया कहाँ पुगिरहेको छ, त्यसमै निरन्तर लागिरहनु भएको भएर अहिले त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
हामीले पृष्ठभूमिमा पनि भन्यौँ, अहिले यहाँ खास गरी पछिल्लो समय विभिन्न आफूलाई वैकल्पिक भन्ने शक्तिहरूबीच एकता ध्रुवीकरण गराउनको निम्ति निरन्तर वार्ता संवादमा हुनुहुन्छ। कहाँ पुगेको छ कुराकानी, के कसरी अगाडि बढिरहेको छ?
सर्वप्रथम त अब यहाँले यो वार्ताको लागि सम्झिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। खास गरी अब यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, जेनजी आन्दोलनपछि अर्थात् नेपालका नवयुवा,
हजुर
एउटा उमेर समूहका चाहिँ युवाहरूले जुन स्तरको आन्दोलन सिर्जना गरे, वास्तवमा त्यो के को रिफ्लेक्सन हो त भन्दाखेरि अहिलेसम्म पुरानो राजनीतिले
हजुर हजुर
गर्न नसकेका कतिपय कुराहरू जो सतहमुनि भुसको आगो झैँ एउटा जनआक्रोशको रूपमा चाहिँ सुसुप्त भइरहेका थिए, होइन?
हजुर हजुर
जस्तो भनौँ हामी सरकार परिवर्तन हुने खेल, कुर्सीको खेल, अनि कुशासन, भ्रष्टाचार भइराख्ने प्रवृत्ति र त्यसै गरी राजनीतिक अस्थिरता र डेलिभरी होइन नहुने, यो प्रकारको जुन पुरानो राजनीतिक जुन संस्कृतिले हुन दिइरहेको थिएन, त्यो पुरानो राजनीति संस्कृतिका विरुद्धको एउटा चाहिँ जनआक्रोश अथवा युवा आक्रोश चाहिँ अभिव्यक्त भएको जेनजी आन्दोलन मार्फत होइन।
हजुर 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 हजुर
प्रधान पक्ष जेनजी आन्दोलनको त्यही हो।
हजुर
प्रधान पक्ष भनेको आन्तरिक हाम्रो जुन असन्तोष थियो पुरानो राजनीतिप्रतिको,
हजुर
त्यसैको असन्तोषको चाहिँ विस्फोट भएको अवस्था हो।
हजुर
र त्यसले वास्तवमा भन्ने हो भने पुरानो राजनीतिको सम्पूर्ण पाटाहरू अथवा पुरानो राजनीतिको जगलाई, चाहे हामी राजनीतिक दलको भनौँ अथवा राजनीतिक दलका विचारहरूको भनौँ अथवा राजनीतिक दलले गर्न नसकेको जुन एउटा डेलिभरी हो, वास्तवमा यी सबै पक्षहरूलाई यो जेनजी आन्दोलनले, यो नव पुस्ताको आन्दोलनले एक प्रकारले खलबल्याइदिएको अवस्था छ होइन।
हजुर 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 हजुर
यसो सतहमा हेर्दाखेरि त दुईटा प्रमुख कुराहरू, दुई तिनवटा प्रमुख कुराहरू राखेर आन्दोलनको सुरुवात गरेको हामी देख्छौँ।
हजुर
एउटा त सुशासन चाहियो हामीलाई भन्ने युवाहरूको, नवयुवाहरूको, देशमा अब बेरोजगारी छ, गरिबी छ होइन, रोजगार छैन, अब युवाहरू विदेश पलायन हुनुपर्ने परिस्थिति छ, शिक्षा आर्जनकै लागि पनि युवाहरू चाहिँ विदेश जानुपर्ने परिस्थिति निर्माण भएको छ होइन, र जताततै अब भ्रष्टाचार छ होइन, र राज्यको डेलिभरी छैन होइन।
हजुर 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 हजुर
अब सेवाग्राहीको हिसाबले जनताले राज्यबाट पाउनुपर्ने सेवाहरू प्राप्त गर्न नसकिरहेको परिस्थितिमा चाहिँ अब जेनजीहरूले अब एउटा डेलिभरी हुनु पर्यो, सुशासन हुनु पर्यो र राजनीतिक स्थिरता हुनु पर्यो भन्ने किसिमको आशय राखेर, माग राखेर राज्यबाट चाहिँ जसरी सामाजिक सञ्जालमा चाहिँ जुन आक्रमण भयो हैन, यी कुराहरूलाई लिएर भनौँ न समग्रमा चाहिँ जेनजीहरूले चाहिँ आफ्नो जायज मागहरू राखेर आन्दोलन गरेका थिए। र अब 23 गते त्यस्तो घटना भयो र 24 गते अर्को प्रकारको घटना भयो हैन, यो हामी सबै अवगतै छौँ। र भन्न खोजेको कुरो के हो त भन्दाखेरि जे होस् यो आन्दोलनले पुरानो राजनीतिको जग भत्काइदिएको परिस्थिति हो। र त्यसैले अब हामीले नयाँ राजनीति निर्माण गर्नुपर्छ। हुन त यो कुरा हामीले 10 वर्ष अगाडि नै भनिसकेका थियौँ। नेपालको नयाँ संविधान आइसकेपछि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आइसकेपछिको अवस्थामा चाहिँ अबको युग भनेको, अब राजनीतिको कार्यभार भनेको आर्थिक समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसैले यो आर्थिक समृद्धि र आर्थिक क्रान्ति गर्न सक्ने प्रकारको चाहिँ राजनीतिक नेतृत्व र राजनीतिक शक्ति, राजनीतिक विचार आवश्यक पर्छ। त्यसैले यो अर्थमा हामीले नयाँ शक्ति अथवा वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले 10 वर्ष अगाडिदेखि नै यो अभियान त सुरु गरेका थियौँ। तर त्यसको अब यो कुरोलाई अब धेरैले पत्याइरहेका थिएनन् हैन। अब जनआक्रोश यसरी विस्फोट भयो कि अब त्यो पताउनु पर्ने ठाउँमा चाहिँ पत्याउनु पर्ने ठाउँमा हामी सबैलाई पुर्याइदिएको स्थिति छ। त्यसैले पुराना दलहरू पनि अब हामी कसरी उठ्ने भनेर चाहिँ आफ्नो रणनीतिमा लागेका होलान् र हामी वैकल्पिक भन्ने शक्तिहरू अथवा नयाँ उदाएका शक्तिहरूको बिचमा पनि अब वैचारिक रूपमा र राजनीतिक संस्कृतिका हिसाबले र मा चाहिँ हामी र व्यवहारका हिसाबले पनि अब हामी रूपान्तरित भएर यो युवाहरूको यो चाहिँ जुन चाहना छ हैन, यसलाई चाहिँ हामीले डेलिभरी गर्न सक्ने किसिमले चाहिँ अबको राजनीति निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामी नयाँ राजनीतिको ध्रुवीकरणमा लागेको परिस्थिति हो।
अहिलेसम्म को को पक्षसँग कसरी कसरी कुराकानी
त्यो भएको हुँदा अब हामीले पुराना राजनीतिक दलहरू पनि एक त खलबलिएको अवस्थामा छ र कतिपय पुराना राजनीतिक दलहरू मा पनि अब एकता हुने, चोइटिने प्रक्रिया सँगसँगै निर्माण भएको छ हैन, त्यो परिस्थिति निर्माण भएको छ भने अब नयाँ आएका कतिपय दलहरू, योभन्दा अघिल्लो चुनावमा स्थापित भएका केही दलहरू र नयाँ रहेका समूहको रूपमा रहेका समूहहरू, संस्थाहरू र व्यक्ति व्यक्तित्वहरूसँग अहिले हामी चर्चा छलफल गरिरहेको परिस्थिति हो हैन। र सबैको अनुभूति त अब नेपालमा एउटा सुविचारित वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ र यो युवाहरूको यो एसपिरेसनलाई समेट्नको लागि, निकास दिनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा अन्तर्विरोधहरू छन् तिनीहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि एउटा सुविचारित परिपक्व नेतृत्व सहितको चाहिँ वैकल्पिक राजनीतिक शक्ति आवश्यक पर्छ भन्ने अनुभूति त अब हामी सबैले गरेका छौँ हैन। तर अब ठ्याक्कै अहिले हामी वार्ता संवाद छलफलकै चरणमा रहेको हुँदा अब 2-4 दिन यता अहिलेकै स्थितिमा चाहिँ ठोस अब यही भइहाल्छ भन्ने परिस्थितिमा हामी पुगिसकेका छैनौँ।
जस्तो आम मान्छेहरू रासपा अनि अब खास गरी बालेन, हर्क, गोपी हमाल, यहाँहरूको नेसपा नयाँ शक्ति, नागरिक फर्स्ट हुनुहुन्छ, डमर खतिवडाहरू वा यस्तो धेरै शक्तिहरू, कुलमानजीको उज्यालो नेपाल छ, यी सबै एक ठाउँ आइदिए हुन्थ्यो भनेर त्यसरी कामना गरिरहेका छन्। यहाँहरूको प्रयत्न यो दिशामा छ कि छैन?
अब हाम्रो एकदमै यो सबै जे जति तपाईँले अहिले नाम लिनुभयो ती सबै पक्ष, व्यक्ति, व्यक्तित्वहरूसँग, समूहहरूसँग हाम्रो कुराकानी भइरहेको परिस्थिति चाहिँ हो। तर अहिले एउटा ठोस निष्कर्षमा अहिले यो ध्रुवीकरणलाई अहिले नै पुगिहाल्यो अब भन्ने अवस्थामा हामी पुगिसकेका छैनौँ हैन। त्यसैले अहिले नै प्रयास त हाम्रो जारी छ हैन, लागिरहेको छ, संवादमै छौँ हैन।
अनि संवाद कसरी भइरहेको छ, कति आशावादी हुनुहुन्छ?
अब संवाद अब यसो छ, अब यो दुईटा, अब यो ध्रुवीकरण दुईटा प्रक्रियाबाट एउटा त एकता स्तरमै जान सकिन्छ कि भन्ने प्रयास हो अहिलेसम्म हाम्रो।
हजुर।
यो एक दुई दिन अब आगामी 2-3 दिनसम्म अब हाम्रो प्रयास भनेको 1-2 दिनसम्म 20 गतेसम्म यता हाम्रो प्रयास भनेको अब भइरहेका सकेसम्म पार्टी एकता स्तरमा जान सकिन्छ कि भन्ने प्रयास हो होइन।
हजुर। सकेसम्म पार्टी एकतैमा हुन्छ। अलि बढी यहाँहरू र साझा विवेकशीलको कुराकानी भएछ भन्थे।
र अर्को कुरो नयाँ आउन दर्ता गर्न चाहने साथीहरूलाई पनि हाम्रो आग्रह भने त के हो त, हामीसँग त अलरेडी पार्टी छ, फेरि हामी ओपन छौँ र एउटा केमा ओपन छौँ त भन्दाखेरि अब हामीले जुन स्तरमा हामीले विचार निर्माण गरेका छौँ होइन, त्यो विचार निर्माणलाई पनि उहाँहरूलाई कसरी सहभागी गराउन सकिन्छ, विकास निर्माण कतिसम्म फ्लेक्जिबल हामी लचिलो हुनुपर्छ भन्ने कुरामा पनि हामी अवेर छौँ भने पार्टीको नाम भोलि र चुनाव चिन्हको बारेमा पनि छलफल गरेर होइन नयाँ स्तरबाट जान सकिन्छ भने पनि हामी तयार हुनुपर्छ भन्ने हाम्रो एक प्रकारको अभिमत हो होइन।
हजुर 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 हजुर
तर यसमा अब अरू भइरहेका स्थापित जुन दल अथवा दर्ता भइसकेका दलहरू कसरी आउनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ होइन।
हजुर
अब सबै ओपन भइदियो भने नयाँ किसिमले चाहिँ हामी चाहिँ एकता भेला गरेर पनि नयाँ दलमा रूपान्तरण गरेर हामी जान सक्छौँ होइन।
हजुर हजुर हजुर
किनभने दर्ता भएका दलहरू त एउटा प्रक्रियामा एकताबद्ध भएर अगाडि जान सक्छौँ।
हजुर
जो अब नयाँ आउनुभएका दलहरू अब दर्ता गर्न खोज्दै हुनुहुन्छ, सम्भवतः 20 गतेसम्मको टाइम छ, अब यो महिनाको अन्तसम्म छ होइन।
हजुर।
अब नयाँ दर्ता दल गर्न पाउने भन्ने कुरो कार्तिक मसान्तसम्म छ होइन।
कार्तिक मसान्तसम्म छ। हजुर
अब त्यो बिचमा पनि नयाँ एक थान दल दर्ता गर्नुभन्दा पनि भइरहेको हामी त वैकल्पिक शक्तिको झन्डा 10 वर्षदेखि बोकिरहेछौँ र हामी अब डामिएका पनि छैनौँ।
हजुर हजुर हजुर
हामी अब संसदमा गएर डेलिभरी दिने लेभलमा पुगिसकेको दल पनि होइन होइन।
हजुर
त्यो भएको हुँदा हामी वैकल्पिक शक्तिको एउटा झन्डा बोकेको एउटा राजनीतिक दल भएको नाताले अरू दलहरूलाई पनि यसै गरी हामी एकताबद्ध भएर जाउँ न त भन्ने हाम्रो प्रस्ताव हो होइन।
हजुर हजुर
अब त्यसमा दर्ता भइरहेका दलहरूमा अब साझा विवेकशील साझासँग हाम्रो कुरा हो र अरू जो समूहहरू अहिले व्यक्ति व्यक्तित्वहरू नयाँ दल निर्माण गर्न लागिराख्नु भएको छ उहाँहरूसँग पनि हाम्रो कुरो भइरहेको छ।
हजुर
तर ठ्याक्कै अब यहाँले अघि लिनुभयो पिपुल फर्स्ट भन्ने हाम्रो समूहका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुरोकानी भइरहेको परिस्थिति हो।
हजुर।
तर आजको मितिसम्म ठोस परिणाम निश्चयको परिस्थिति छैन। अब सकारात्मक दिशामा चाहिँ छलफल चाहिँ हामी गर्दै गइरहेको स्थिति हो
कुलमानजीसँग कुराकानी भएकै छैन यार।
होइन। त्यो उहाँको पक्षसँग पनि कुरा भइरहेछ, भएको हो कुरा, एक दुई चरणमा कुरा भएको हो होइन।
हजुर हजुर हजुर
अब हामीले हाम्रो प्रकारको प्रस्ताव गरेका छौँ होइन। अब उहाँहरूले पनि छलफल गरेर हामी भन्छौँ भन्नुभएको छ होइन। त्यसैले मैले अघि पनि भने कुराहरू सबै पक्षसँग जो वैकल्पिक भन्न रुचाउने र हामी नयाँ किसिमले जान्छौँ भन्ने चाहना भएका चाहिँ शक्तिहरूसँग चाहिँ हाम्रो समूह व्यक्ति दलसँग हाम्रो कुराकानी चाहिँ भइरहेछ।
हजुर
तर ठोस रूपमा अहिले ल यसो भयो भनेर चाहिँ अब हामी बाहिर जानकारी दिन सक्ने पक्षमा चाहिँ अहिले छैन, पुगिसकेका छैन।
हजुर हजुर। अब यो अहिले खास गरी वैकल्पिक भनेर जो जो शक्ति व्यक्ति समूह आउनुभएको छ उहाँहरू बढी वैचारिक सैद्धान्तिक साङ्गठनिक कुरा भन्दा पनि सस्तो लोकप्रियतावादी सोचबाट ग्रसित हुनुहुन्छ भनेर पनि बाहिर आलोचना गरिन्छ। यहाँहरूको अनुभव के छ?
त्यो वास्तवमा सत्य हो त्यो कुरो होइन।
हजुर
र हामीले अब राजनीति गर्दाखेरि दिगो तरिकाले सुविचारित तरिकाले गर्नुपर्छ। राजनीति भनेको एउटा चाहिँ आंशिक रूपमा एउटा सानो विषयवस्तु उठाएर गरिने कुरो होइन, होइन एउटा पक्षलाई मात्र उठाएर राजनीति अगाडि बढाउन सकिँदैन। त्यसैले यो बहुआयामिक हुन्छ। त्यो सम्पूर्ण चाहिँ पक्षहरू आयामहरूलाई समेट्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूलाई समाधान गर्न सक्ने होइन, त्यो प्रकारको सुविचारित नेतृत्वसहितको चाहिँ राजनीतिक शक्ति यदि हामीले वैकल्पिक शक्ति निर्माण गर्न सक्यौँ भने त्यो दिगो हुन्छ भन्ने हाम्रो प्रयास हो।
हजुर
तर यहाँले भन्नुभयो जस्तो अब त्यो देखिन्छ होइन।
हजुर
अब जसलाई हामी अब एउटा लोकप्रियतावाद पनि भन्छौँ, पपुलरिजम पनि भन्छौँ, लोकरिजाइ पनि भन्छौँ, त्यसैका आडमा मात्र राजनीति गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो दिगो नहुन सक्छ, त्यसप्रति हामी सचेत हुनुपर्छ भनेर नै हामी चाहिँ वास्तवमा यो अलि घनीभूत रूपमा चाहिँ वार्ता छलफलमा हामी बसिरहेको परिस्थिति हो।
अनि जेनजी समूहसँग वार्ता छलफल गर्नु
जेनजी समूहसँग पनि छलफल भइरहेछ।
हजुर। अब जेनजी
र पछिल्लो चरणमा अब जेनजी समूह पनि एक प्रकारले आन्दोलन ताकाको परिस्थिति र पछिल्लो परिस्थिति अलिक फरक पनि भएको छ। उहाँहरू पनि अलिकति बुझ्ने थिग्रिँदै गइरहेको परिस्थिति, राजनीति कसरी अगाडि बढ्छ, वास्तवमा राजनीतिमा हाम्रो भूमिका के हुन्छ भन्ने कुराको आत्मबोध जेनजीहरूले पनि गरेको हामी पाउँछौँ।
अब जेनजी आन्दोलनमा ठुलो विद्रोह भयो, धेरैजना शहीद बन्नुभयो, एउटा क्रान्ति नै भयो। तर त्यो क्रान्तिलाई संस्थागत गर्न त जनताको अभिमत मार्फत भोटमा व्यक्त गरेर संविधानमा सुधार गर्नुपर्ने होला। स्थिरताको लागि प्रत्यक्ष कार्यकारी सहितको राष्ट्रपति वा पूर्ण समानुपातिक सांसद वा शक्तिशाली जनलोकपालको सहितको जुन भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने आयोगहरू यी बनाउन त संविधानमा परिवर्तन गर्नुपर्छ। त्यो त मत दिएर संसदमा 2/3 बनाएर ती कामहरू गर्नुपर्ने हुन्छ वा ठुलो आन्दोलनबाट दबाब सिर्जना गरेर चेन्ज गर्नुपर्ने हुन्छ। अब यो भावलाई संविधानमा समेट्न सक्ने गरी वा संसदमा त्यो भावको प्रतिनिधित्व हुने गरी एउटा वैकल्पिक शक्ति बन्ने र त्यहाँ भोट हालेर आउने अवस्था कति छ अहिले?
त्यो हाम्रो प्रयास
जेनजीको आन्दोलन पक्षधरले भोट हाल्न पाउँछन् कि पाउनन् कि त्यस्तो शक्तिलाई?
अब वास्तवमा हामी सचेततापूर्वक त्यही कुरो सोचेर अगाडि बढिरहेको हो, होइन? यो सबै अब जेनजी समूह र आफूलाई नयाँ शक्ति अथवा पुरानो शक्तिभन्दा हामी भिन्न हौँ भन्ने जो पनि पक्षहरू, व्यक्तिहरू अथवा पार्टीहरू छन् तिनीहरूले बुझ्नुपर्ने कुरा हो, होइन? यति ठुलो चाहिँ उत्सर्गमा पुगेको आन्दोलनपछि अथवा विद्रोहपछि पनि फेरि पुरानै प्रकारको परिणाम आउँछ भने त्यसलाई त राम्रो मान्न सकिँदैन, होइन? यो आन्दोलनले जे चाहिँ अभिष्ट राखेको थियो, होइन, राजनीतिक स्थिरताको कुरो राखेको छ, डेलिभरीको कुरा राखेको छ, सुशासनको कुरो राखेको छ, होइन? राजनीतिक स्थिरता कसरी आउँछ त भन्दाखेरि त फेरि संरचनागत परिवर्तन नगरे त आउँदैन। शासकीय स्वरूपमा परिवर्तनको कुराहरू आउँछ, निर्वाचन प्रणालीमा परिवर्तनको कुराहरू आउँछ, यी सबै कुरा। अनि सुशासनको सन्दर्भमा कुरा गर्दाखेरि पनि संरचना निर्माण गर्ने कुरोहरू हुनसक्छ, होइन? यी सबै कुरोहरू गर्दाखेरि त कहाँबाट सुरुवात गर्ने हो त भन्दाखेरि पहिले त नीतिगत परिवर्तन जरुरी हुन्छ। त्यसको लागि त संविधान संशोधन गर्नुपर्ने हुन्छ। अब संविधान संशोधनको लागि दुई तिहाई आवश्यक पर्छ, होइन? र हो यो दुई तिहाई अभिमत वास्तवमा अहिलेको संसदको संरचनामा अथवा प्रतिनिधि सभाको संरचनामा दुई तिहाई अभिमत ल्याउनको लागि वास्तवमा वैकल्पिक शक्तिहरू त एक ठाउँमा हुनु पर्यो,
तर यहाँ त अब अर्को खतरा के पनि छ भने यहाँहरू अगाडि बढ्ने भनिरहनु भएको छ, एक थरीले त राजा चाहियो, अहिलेको यो सम्पूर्ण समस्याको समाधान त राज संस्था पुनर्स्थापना 47 संविधान ल्याएर हुन्छ भनेर पनि लाइरहेका छन्। अलिकति बुद्धि पुऱ्याएन भने त फेरि त्यतातिर राजनीति जाने, अझ पश्चगमनतिर जाने खतरा पनि छ कि के छ, कसरी?
अब यो जोखिम एकदमै जोखिम छैन भनेर भन्न सकिन्न, होइन? हरेक कुराको राजनीतिमा अब त्यो जोखिम पनि छ। त्यही भएर त सचेततापूर्वक वास्तवमा हामी ध्रुवीकरणमा जानुपर्छ, सुविचारित रूपमा हामी ध्रुवीकरणमा जानुपर्छ भनेको कारणै त्यही हो, होइन? प्रतिगामी शक्तिहरूले यस्तै बेलामा अहिले त एक प्रकारको सङ्क्रमणकाल छ, होइन? सङ्क्रमणकाल छ। अब भोलि यही सङ्क्रमणकालमा जियोपोलिटिक्स सक्रिय हुने सम्भावना पनि हुन्छ, त्यो भइरह पनि होला भित्रभित्र।
अहिले त सबैले भन्छन् यहाँ त नेपालको राजनीति त विदेशबाट सञ्चालित हुन्छ भनेर।
त्यो त्यसैले हामी त्यस्तो एउटा रणनीतिक एउटा लोकेसनमा पनि छौँ हामी, होइन? दुईटा जाइन्ट र अनि अन्य पश्चिमा शक्तिहरूको पनि इन्ट्रेस्ट हुने एउटा रणनीतिक लोकेसनमा हामी भएको कारणले गर्दाखेरि यहाँ अब भूराजनीतिले पनि खेलिदिन सक्छ यस्तो सङ्क्रमणमा, होइन? बल्ल तल्ल हामीले चाहिँ संविधानलाई जोगाएर अगाडि बढेको परिस्थिति हो, पुरै ट्र्याकमा आइसकेको छैन, होइन? संविधान अझै पुरै ट्र्याकमा आइसकेको छैन। जबसम्म निर्वाचन भएर एउटा निर्वाचित सरकार आउँदैन र संविधानको दफा बमोजिम फेरि अर्को निर्वाचित सरकार बन्दैन तबसम्म त संविधान पूर्ण रूपमा ट्र्याक आएको मान्न सकिँदैन, होइन? त्यसैले यो अवस्थामा चाहिँ पछाडि तान्न खोज्ने र अगाडि तान्न लैजान खोज्नेहरूको बिचकै अन्तरसङ्घर्ष रहन्छ।
हजुर हजुर
यो राजनीतिक रूपमा यसलाई हामीले स्वीकार गर्नै पर्छ।
हजुर।
त्यही भएर अगाडि बढ्न चाहनेहरूको चाहिँ एउटा सशक्त एकता हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो अन्य पक्षले यो कुरालाई कति आत्मसात गरेको, कति ध्यान दिएको पाउनुभयो खास गरी वार्तामा?
हजुर हो। त यो अब अन्य पक्षहरूको पनि आफ्नै सोच छ होइन। अब यो कता कता अलि बढी राजनीतिलाई समग्रतामा बुझ्ने भन्दा पनि अंश अंशमा बुझ्ने प्रवृत्ति अलि बढी देखिन्छ होइन।
हजुर हजुर
त्यसो होइन, राजनीतिलाई समग्रतामा हामीले बुझ्नुपर्छ। एउटा अंशलाई मात्र, एउटा पक्षलाई मात्र समातेर राजनीतिलाई, अब राजनीति हामी सुशासनका लागि राजनीति गर्छौँ भनेर मात्र हुँदैन होइन।
हजुर। त्यो सुशासन कसरी गर्ने भन्ने त संरचना त्यो खालको बन्नु पर्यो।
त्यसैले सुशासन त एउटा चाहियो, त्यो प्रकारको संरचना बन्नु पर्यो, त्यो प्रकारको पोलिटिकल लेभलको म्यानेजमेन्ट चाहियो होइन।
हजुर
अनि जियो पोलिटिक्सलाई पनि एउटा ब्यालेन्समा राख्न सक्नु पर्यो होइन।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय प्रकारका सिर्जित हुने जुन अन्तर्विरोधहरू छन् त्यसलाई हल गर्न सक्ने क्षमता चाहियो होइन। यो समग्रतामा चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यसमा अलिक हामीले बढी जोड दिन्छौँ। र कता कता अब हामीले कुरो गर्दाखेरि कसैले सुशासनको कुरालाई मात्र ल्याउने होइन, कसैले अब विकास हुनुपर्छ भन्ने कुरालाई मात्र ल्याउने, कसैले डेलिभरीमा भन्ने कुरालाई ल्याएर यदि राजनीतिक दल बनाउने हो भने त्यसले समग्रतामा हाम्रा अन्तर्विरोधहरूलाई, जुन अन्तर्विरोधहरू सिर्जना भएका छन् राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा, त्यसलाई समाधान गर्न सक्दैन।
हजुर हजुर
त्यसैले हामी सुविचारित रूपमा अगाडि बढ्नुपर्छ र एकताबद्ध भएर अलि उदार तरिकाले चाहिँ हामी विचार पनि मिल्ने, एजेन्डा पनि मिल्नेहरूको बिचमा चाहिँ एक स्तरको एकता हुनुपर्छ।
हजुर अगाडि बढ्नु। हजुर
त्यो पार्टी एकता स्तरमा भए धेरै राम्रो, यदि हुन सकेन भने पनि भोलि मोर्चा र एलायन्स बनाएर पनि जानुपर्छ भन्ने छ।
हजुर हजुर। अब अर्को जस्तो अहिलेकै अवस्थाको विश्लेषण गर्दाखेरि चुनाव घोषणा भइसकेको छ, तर चुनाव होला कि नहोला भन्ने खालले पनि आशंका गरिँदैछ।
नगरिन्छ। हो,
यहाँलाई के लाग्छ, चुनाव त हुन्छ नि?
अब चुनाव त यो आशंका त राख्नै पर्छ होइन, तर सकेसम्म चुनाव गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
चुनाव गर्नुपर्छ र चुनावका लागि हामीले सहयोग गर्नुपर्छ भन्ने हो होइन।
हजुर।
तर विभिन्न कारणले चुनाव नहुन पनि सक्ने परिस्थिति सिर्जना भयो भने त्यो चाहिँ भयावह हुन्छ भन्ने हाम्रो चाहिँ।
अब प्रमुख दलहरू जस्तो एमाले जस्तो अहिलेको संसदमा, विघटित संसदमा दोस्रो ठुलो दल थियो।
हजुर हजुर।
अब काङ्ग्रेस पनि वातावरण बनेपछि जाने भनेको छ। भनेपछि यी दलहरू नै चुनावमा जाने कि नजाने, अदालतमा यो सरकारै संवैधानिक हो कि होइन, वैधानिक हो कि होइन भनेर मुद्दाहरू चलिरहेका छन्। यस्ता धेरै कारणले गर्दाखेरि कतै सरकारै अवैधानिक भनेर सर्वोच्चबाट आउने वा संसद पुनर्स्थापनाका निम्ति पनि निवेदनहरू परेका छन्। यी चुनावै होला नहोला, यो जुन छ तरलपूर्ण र यहाँले पनि भन्नुभयो सङ्क्रमणकालीन अवस्था, त्यो धेरै तरलपूर्ण अवस्था छ, यसलाई कसरी अब म्यानेज गर्न सकिन्छ?
अवस्था हो। अब यो यहाँले भन्नुभयो जस्तो अब अदालतको अब उसभित्र परिसक्यो, कार्यक्षेत्रभित्र परिसक्यो, अब रिटहरू परिसक्यो परिस्थिति छ, त्यो के हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसले पनि राजनीतिक अब खालि न्यायिक मनभन्दा पनि अब यसले राजनीतिक निकास दिने, मुलुकलाई एउटा चाहिँ स्थिरतातर्फ लाने किसिमबाट चाहिँ भर्डिक्ट दिनुपर्छ जस्तो लाग्छ अब न्यायालयले पनि होइन।
हजुर
अब भोलि दुईटा स्थिति, पुनर्स्थापना नभएर चुनाव नहुन पनि सक्छ होइन, पुनर्स्थापना भएर चुनाव नहुन पनि सक्छ, दुईटा फरक परिस्थिति हो त्यो भनेको होइन।
हजुर हजुर हजुर
र अब पुनर्स्थापना भएर चुनाव गर्नु नपर्ने परिस्थिति आयो भने र अहिलेका आन्दोलनका एजेन्डाहरूलाई त्यो संसदले कसरी सम्बोधन गर्छ भन्ने कुरा त्यति बेला चर्चाको विषय र दबाबको विषय पनि होला होइन।
हजुर हजुर हजुर
र यदि अब त्यो भर्डिक्ट आउँदैन अथवा त्यस्तो प्रकारको हुँदैन र चुनाव नहुने परिस्थिति आयो भने त्यसले मुलुकलाई चाहिँ एउटा थप जटिलतातर्फ चाहिँ लैजान्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब यो सङ्क्रमणमा त्यसको लागि त फेरि अर्को अवधि थप्नु पर्यो होइन, चुनावको अर्को अवधि थप्नु पर्यो होइन।
हजुर
अब अर्को अवधि थपिसकेपछि दुई तिनवटा कुराहरू हुन्छन्। एउटा के होला त भन्दाखेरि जेनजी आन्दोलनले उठाएका एजेन्डाहरू
हजुर।
सेलाउन सक्छन् हैन, त्यति बेलासम्म हैन, टाइम टाइम बाई हुँदै जाँदा एजेन्डाहरू सेलाउन सक्छन् एउटा कुरो हैन, र आन्दोलनको रापताप सेलाउन सक्छ, त्यसले गर्दा जेनजीका एजेन्डाहरू सेलाउन सक्छन् र फेरि हामी पुरानै पुनरावृत्तिमा चाहिँ हामी जान सक्ने सम्भावना पनि रहन्छ।
अनि चुनावमै गए पनि हजुर हजुर
त्यो परिस्थिति भयो भने एउटा कुरो त्यो भयो र अर्को कुरो फेरि पछाडि तान्न सक्ने पक्षहरूले, पछाडि तान्न खोज्ने पक्षहरूले चाहिँ फेरि आफ्नो प्रकारको चाहिँ क्रियाकलापहरू गर्न सक्छन्।
जस्तो अब हजुर हजुर। अब यहाँले अब त्यो भिन्न परिस्थितिमा त छ, तर यही परिस्थितिमा स्वाभाविक रूपले चुनाव भयो भने पनि एउटा सम्भावना त के छ भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता जुन पुरानो विघटित संसदमा पहिलो, दोस्रो, तेस्रो ठुला दलहरू थिए तिनीहरू नै फेरि निर्वाचित भएर आउने अनि उनीहरूको विरुद्ध गरेको जेनजीको आन्दोलन त्यत्तिकै बिना उपलब्धि सिद्धिने पनि त सम्भावना।
त्यो यो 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 चाहिँ यसो छ, वैकल्पिक शक्तिहरू र अब अलि सचेततापूर्वक जेनजी आन्दोलनमा लागेका चाहिँ अब नवयुवाहरूले पनि सोच्नुपर्ने हुन्छ।
हजुर हजुर
हाम्रो यात्रा अग्रगमनकै लागि हुनुपर्छ र त्यसको लागि यो पुस्ताले के भूमिका निर्वाह गर्नुपर्छ त्यो सचेततापूर्वक निर्वाह गर्नुपर्छ भन्ने सोच वास्तवमा जेनजी पुस्ताहरूमा चाहिँ हुनुपर्छ हैन।
हजुर हजुर
र त्यसको लागि अब जेनजी पुस्ताहरू आफू पनि सङ्गठित हुने र वैकल्पिक राजनीति र उनीहरूको एजेन्डा बोकेको चाहिँ राजनीतिलाई सहयोग गर्ने
हजुर हजुर
एउटा चाहिँ सहयोगको लागि सङ्गठित हुने प्रयास पनि जेनजीहरूले गर्नुपर्छ जस्तो लाग्छ हैन, त्यसको लागि हैन।
हजुर
त्यसैले यो तीव्र प्रकारको ध्रुवीकरण यो पक्षमा नभइकन हैन, फेरि ती आन्दोलनका चाहिँ एजेन्डाहरूलाई स्थापित गर्न सकिँदैन र प्राप्त गर्न सकिँदैनन् भन्ने नै हो।
हजुर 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 हजुर
र कतिपय आन्दोलनहरू यस्ता हुन्छन् हैन, जो आन्दोलन पछिको अवस्था के हुन्छ त भन्दाखेरि एक थरीले पछाडि तान्न खोज्छ, एक थरीले अगाडि लैजान खोज्छ हैन।
हजुर
जो शक्तिशाली भयो, जसले सक्यो उसले आफ्नोतिर पल्लाभारी गर्ने हो हैन।
हजुर
त्यसैले यो लडाइँमा चाहिँ अब जेनजीहरूले त्यस्तो राजनीतिक दलहरूलाई साथ दिनु पर्यो जसले उनीहरूको एजेन्डालाई चाहिँ अगाडि बढाउन सहयोग गर्छ।
हजुर
त्यसको लागि तीव्र ध्रुवीकरण जरुरी हुन्छ भन्ने हाम्रो मान्यता हो र त्यसैको लागि हामी प्रयास गर्दैछौँ।
हजुर हजुर। अलिकति अब फरक प्रसङ्गतर्फ लागौँ।
हजुर
यहाँहरूको पार्टी नेसपा नयाँ शक्ति यति बेला के गर्दैछ? अब यहाँहरूको संस्थापक नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त त्यो पार्टी छाड्नुभयो।
हजुर।
पार्टी उहाँले पार्टीबाट उहाँ बिदा ल्याइसकेपछि अहिले कसरी चलाइरहनु भएको छ, कसरी गतिविधि?
होइन, अब सर्वप्रथम त अब डाक्टर साहबले पार्टीको अध्यक्षबाट छाड्नु भएको हो होइन, अध्यक्षको भूमिकाबाट उहाँ हाम्रो मेन्टरकै रूपमा हुनुहुन्छ।
हजुर
वैचारिक एउटा राजनीति र समग्रमा अलिक बेहतर रूपमा चाहिँ नेपालमा वैकल्पिक राजनीतिक शक्तिलाई कसरी स्थापित गर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने दिशामै डाक्टर साहबका चाहिँ प्रयासहरू भइरहेको परिस्थिति छ होइन।
हजुर
त्यो प्रयासमा हामी पनि सहकार्य गर्दैछौँ।
हजुर
पार्टीको रूपमा नयाँ शक्ति पार्टी पनि, नेसपा नयाँ शक्ति सहकार्य गर्दैछौँ।
हजुर
त्यसैले उहाँ हाम्रै अभियानकै एउटा महत्त्वपूर्ण पाटोभित्रै हुनुहुन्छ उहाँ होइन। त्यसै टाढा भएको हामीले महसुस गरेका छैनौँ।
हजुर हजुर
उहाँ अब एउटा पार्टीको सानो दायराभन्दा अलिक फराकिलो दायरामा बसेर चाहिँ नेपालमा वैकल्पिक राजनीतिक शक्ति बनाउन सकिन्छ भनेर नै लागिराख्नु भएको छ होइन।
हजुर
र अर्को कुरो जहाँसम्म स्पेसिफिक हाम्रो पार्टीको सन्दर्भमा भन्ने हो भने हामीले एउटा यो जेनजी आन्दोलनको लगत्तै विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठक बसेर त्यही बैठकबाट डाक्टर साहब बाहिरिनु भएको हो। र हामीले चाहिँ भर्खरै अब लास्ट इयर हामीले माघमा चाहिँ अधिवेशन गरेको भए तापनि,
हजुर
पहिलो अधिवेशन गरेर हाम्रो नेतृत्व चयन गरेको भए तापनि अब यो नयाँ परिस्थितिमा अब हामीले नयाँ तरिकाले अगाडि जानलाई हामीले चाहिँ विशेष महाधिवेशनको घोषणा गरिसकेका छौँ।
हजुर
अब 6 महिनाभित्र गर्नुपर्नेछ, अब डेट त तोकिएको छैन होइन।
हजुर हजुर
अब अहिले हाम्रो पुरानो चाहिँ जुन कमिटी छ त्यो महाधिवेशन आयोजक समितिमा रूपान्तरण भइसकेको छ होइन।
हजुर
र पछिल्लो चरणमा अब यो केही समय हामीले अब यो कार्तिक मसान्तसम्म अघि पनि भन्नुभयो, अब नयाँ दल दर्ता गर्ने समय दिएको परिस्थितिमा अब र नयाँ ध्रुवीकरणको लागि चाहिँ हामीले पनि प्रयास गर्नुपर्छ भनेर बढी केन्द्रित हाम्रा आन्तरिक सङ्गठन निर्माण आदि इत्यादिका ती नियमित कुराहरू त अब हुँदै गर्ने भए होइन, बढी केन्द्रित हामी चाहिँ यही ध्रुवीकरण प्रक्रियामा भएका छौँ र अब केही परिणाम निकाल्नुपर्छ भन्ने चाहिँ मान्यतामा चाहिँ हामी रहेर प्रयास गरिरहेका छौँ।
जनताले त यहाँहरूलाई पनि त्यति पत्याएनन् नि होइन?
होइन, अब यो हो
10 वर्ष निरन्तर लगाइरहनु भएको छ, तर सङ्ख्या घट्दो छ, मत पर्याप्त पाउनु भएको छैन।
सङ्ख्या होइन, मत एउटा कुरो अब हामी विभिन्न अब वैकल्पिक शक्तिको प्रयोग त मा त गयौँ होइन, अब सधैँ सबै प्रयोगहरू त सफल हुँदैनन् होइन, तर एउटा कुरो के स्थापित गर्यो त भन्दा नेपालमा वैकल्पिक राजनीतिक शक्तिको नयाँ प्रकारको राजनीतिको आवश्यकता त छ भन्ने कुरा त यो जेनजी आन्दोलनले देखायो नि त होइन।
हजुर हजुर
पुरानो राजनीतिलाई त भत्काइदिएको परिस्थिति हो होइन, नयाँ निर्माण गर्ने प्रयास गऱ्यौँ, अब जनतालाई हामीले बुझाउन सकेनौँ भन्नु पर्यो अब होइन, समयमा बुझाउन सकेनौँ होइन, अझ पनि यदि बुझाउन सकेनौँ भने फेरि एउटा कुरो के हो त भन्दाखेरि हामीले नयाँ शक्ति बनाउँदै गर्दा अथवा वैकल्पिक राजनीति निर्माण गर्दै गर्दा हामीले नसकेर अरूले सकेर अथवा पुराना दलले सकेर नै पुरा समस्या समाधान गरिदिएको भए त हामीले ए यिनीहरूले नै सके हामीले सकेनौँ भनेर हामी चुप लाग्थ्यौँ नि त, त्यो परिस्थिति त रहेन होइन।
हजुर हजुर हजुर
आखिर पुरानाको पनि त भागाभाग त भयो त एउटा होइन, उनीहरू पनि त एउटा डिसमेन्टल त हुनु पर्यो नि त होइन।
हजुर
उनीहरूले जनताको एसपिरेसनलाई, युवाहरूको एसपिरेसनलाई समातेर अगाडि बढ्न सकेका रहेछन् भन्ने कुरा त बुझियो नि त।
हजुर
त्यसले राजनीतिमा नयाँ कुराको आवश्यकता छ, नयाँ संस्कृतिको आवश्यकता छ, नयाँ विचारको आवश्यक पुनर्गठन के अरे नयाँ सङ्गठनको पुनर्गठन गर्न जरुरी छ, नयाँ विचारको पुनर्संश्लेषण गर्न जरुरी छ भन्ने कुरालाई त स्थापित गरेको छ यो कुराले होइन।
हजुर
त्यो भएको हुँदा हामीले सुरु गरेका थियौँ, तर जेनजी आन्दोलनले यसलाई पुष्टि गरिदियो होइन।
हजुर। अब कतिपयले के भन्छन् भने यहाँहरूका नेताका कुरा सुन्दा, दस्तावेज सुन्दा, सबै सुन्दाखेरि वैकल्पिक राम्रो एकदम ठिक लाग्ने, तर फेरि नेतृत्व हेऱ्यो भने पुरानै पुरानै अनुहार देखिने भएको भएर मान्छेहरू कन्फ्युजमा भयो भनेर।
होइन, त्यो पनि त्यो सबै पुरानो त कसरी भन्ने, अब उमेरको हिसाबले पुरानो भन्ने हो भने अब हामी उमेर समूहलाई मात्रै कुरा नगरौँ होइन, विचारसहितको नेतृत्व पुस्तान्तरण, क्षमतासहितको नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने मान्यता हामी राख्नुपर्छ होइन।
हजुर हजुर।
एउटा कुरो अब राजनीतिक रूपमा त म आफूलाई नयाँ भन्छु होइन, म होइन उहाँ पुरानो होइन, मान्छे पुरानो, उसले विचार बोकेको छ कि छैन, आफू रूपान्तरित विचार ल्याएको छ कि छैन भन्ने कुरा प्रमुख हुन्छ होइन।
भन्नाले जस्तो अब डाक्टर साहेब त प्राइम मिनिस्टर भइसकेको, उहाँको सबै कुरा हेर्दाखेरि वैकल्पिक, मान्छे हेर्दा त पुरानै जस्तो। हजुर
नयाँ फेस भएर मात्र भएन, अनुहार हेरेर मात्रलाई हामीले मान्नु भएन।
हजुर हजुर
तैपनि हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्छ कि सङ्गठनमा पार्टीमा पुस्तान्तरण हुनुपर्छ।
हजुर
त्यसैले हामीले भन्यौँ नि त, अब एकचोटि अध्यक्ष भइसकेपछि 30-35 वर्षसम्म एउटै मान्छे अध्यक्ष हुने प्रणाली हुनुहुन्न भन्यौँ हामीले।
हजुर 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 हजुर
कम्तीमा दुई कार्यकाल एक व्यक्ति होइन कार्यकारी पदमा भए राम्रो, त्यसले गर्दा नेतृत्व हस्तान्तरण प्रक्रियालाई चाहिँ सहज बनाउँछ होइन।
हजुर
अनि र सङ्गठन निर्माण गर्दाखेरि पनि हामीले उचित तौरले चाहिँ युवाहरूको प्रतिनिधित्व, महिलाहरूको प्रतिनिधित्व होइन, हाम्रो केन्द्रीय समितिमै हामीले 20%को
हजुर। यहाँहरूको विधान हेर्ने भने त पूर्ण समानुपातिक सबै छ।
त्यो गऱ्यौँ, चुनाव पनि त्यही प्रकारले गऱ्यौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि नयाँ अनुहार पनि त आएका छन् नि त।
सायद यहाँहरूले बुझाउन सक्नु भएन।
त्यो हामीले अब जनतालाई बुझाउन नसकेको परिस्थिति चाहिँ हो र अब कहिलेकाहीँ जनताले ढिलो पनि बुझ्छन् होइन, तर हामी अथक रूपमा लागिरहनुपर्छ भन्ने चाहिँ हो।
हजुर हजुर
किनभने यदि नेपाली समाजका अन्तर्विरोधहरू हल भइदिएको भए त ए हामीले उठाएको बहस निरर्थक रहेछ भनेर हामी बुझ्थ्यौँ, तर ती त जिउका थियौँ, झन् जबरजस्त भएर अन्तर्विरोधहरू अगाडि आइरहेका छन्, जबरजस्त भएर जेनजी आन्दोलनले त्यसको पटाक्षेप गरेका छ भने त आवश्यकता रहेछ नि त नयाँ कुराको भन्ने कुरा झन् पुष्टि भएको छ।
हजुर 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 हजुर। अब अन्त्यतर्फ जाउँ, हाम्रा दर्शकहरूलाई जाँदा जाँदै थप केही भन्न चाहनुहुन्छ कि?
अब यो पछिल्लो जुन जेनजी आन्दोलनले हामीले भन्दै पनि आएका छौँ, यसले के कुरा पुष्टि गरेको छ त भन्दाखेरि विगत लामो समयदेखि हामीले अब राजनीतिक परिवर्तन गऱ्यौँ, नयाँ संविधान ल्यायौँ होइन। अब वर्ष वर्षमा चाहिँ प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने, सरकारहरू परिवर्तन गर्नुपर्ने हैन, अनि सुशासनको स्थिति दिनहुँ कमजोर हुँदै जाने, जतासुकै भ्रष्टाचारको चर्चा मात्र हुने हैन, र गरिबी, बेरोजगारी आदि इत्यादि, अब शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र समग्रतामा जुन राज्यले गर्नुपर्ने जुन डेलिभरी हो नि त्यो एकदमै कमजोर अवस्थामा थियो। र त्यसैको पृष्ठभूमिमाथि जुन एउटा भुसको आगो झैँ जुन एउटा असन्तोष भित्रभित्र चाहिँ सल्किरहेको थियो, त्यसको पृष्ठभूमिमाथि जेनजी आन्दोलन भयो र त्यसले हामी सबैको आँखा खोल्नुपर्छ। अब जनताको पनि, सामान्य अब मतदाताको पनि आँखा खोल्नुपर्छ भन्ने चाहिँ यी हामीले भनेका यी अब जेनजीहरूले राखेका सरोकारहरू र विभिन्न कोणबाट चाहिँ हामीले भनेका कुराहरूलाई अब मतदाता स्तरमा पनि पुर्याउनुपर्छ हैन, मतदातालाई पनि बुझाउनुपर्छ। र यो कुरामा अब मतदाताले पनि अब अलिकति विचार गर्नुपर्ने परिस्थिति आयो अहिले हैन।
हजुर
त्यो के त भन्दाखेरि हामीले भन्छौँ नि त, निर्वाचनदेखि निर्वाचनसम्म वर्षभरिमा प्रत्येक 5 वर्षसम्म हामी त्यो नेतालाई गाली गरेर आउँछौँ, तर 5 वर्षपछि चुनाव हुने बेलामा फेरि त्यही नेतालाई हामी उसले डेलिभरी गरेको छैन, उसले भ्रष्टाचार गरेको छ, हो यो कुरोलाई जनताले चाहिँ अब बुझ्नुपर्छ कि हैन।
हजुर हजुर
र मेरिटको आधारमा अथवा गर्न सक्ने क्षमता भएको, विचार राम्रो भएको, अब सुशासन दिन सक्ने पार्टी कुन हो, व्यक्ति कुन हो हैन, यो कुरोलाई जनताले परख्नुपर्छ। र अब निर्वाचनताको अनुचित लाभ लिएर भोट दिने, अब हामी पहिले भन्थ्यौँ नि, अब जाँड रक्सी मासु पैसा लिएर जुन भोट किन्ने प्रवृत्ति हो त्यसलाई चाहिँ अब जनताले चाहिँ चिर्नुपर्छ। यो कुरो यदि जनस्तरमा हुन सक्यो भने राजनीतिमा चाहिँ शुद्धिकरण हुन सक्छ। र अब जेनजी आन्दोलनले जुन पछिल्लो चरणमा स्थापित गरेका जुन एजेन्डाहरू हुन्, सुशासन, डेलिभरी हैन, राजनीतिक स्थिरता चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर हजुर। हस् त डाक्टर साहब, यहाँले हाम्रो स्टुडियोसम्म आएर महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँलाई आभार व्यक्त गर्दछौँ।
यहाँहरूलाई पनि धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।